ललिता निवास मुद्दामा प्रतिवादी बनाएका विजय कुमार गच्छेदार मन्त्रीज्यू बयान दिनको लागि आउनुभएको छ। उहाँलाई जम्मा बिगो 9,65,76,000 कायम गरेर अख्तियारले मुद्दा दायर गरेको थियो र उहाँलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8 को उपदफा 1 र सोही ऐनको दफा 17 ले निर्देश गरे बमोजिम दफा 3 को उपदफा 1 र दफा 3 को उपदफा 1 को खण्ड झ र सोही ऐनको दफा 24 बमोजिम थप सजाय गरी सोही ऐनको दफा 8 को उपदफा 1 र दफा 17 बमोजिम बिगो असुल उपर र जफतको लागि माग दाबी लिई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यहाँ अभियोग पत्र दर्ता गरेको अवस्था छ र अहिले उहाँ बयान दिनको लागि बेन्चमा उपस्थित भएर बयान दिँदै हुनुहुन्छ।
जस्तो उहाँ त लामो समय।
अबको प्रक्रिया भनेको आज उहाँ बयान दिनलाई आउनुभयो र अरू मान्छे पनि यो मुद्दामा जम्मा 175 जना प्रतिवादी थिए। ती मान्छेमध्ये पनि केहीजना अझै पनि आउन बाँकी रहेको देखिन्छ मिसिलबाट। अब उहाँको हकमा अहिले बयान भएपछि थुनछेक आदेश हुन्छ र थुनछेक आदेश भएपछि अरू जुन मान्छेहरू बाँकी छन् आउन ती आइसकेपछि मुद्दाको प्रक्रिया फैसलाको लागि अगाडि बढ्छ। अनि तपाईँले अब त्यो त सम्पूर्ण कुरा मैले यहाँलाई निवेदन गरेँ अघि, भ्रष्टाचार निवारण ऐन अनुसार उहाँले कसुर गर्नुभएको छ। त्यो ललिता निवासको जग्गामा व्यक्तिका दिने भनेर निर्णय गर्नुभएको छ भनेर त्यो अभियोग पत्रमा उल्लेख गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँलाई अभियोग लाउनु भएको छ। अब त्यो हो कि होइन भन्ने कुरो त पछि यहाँ मुद्दामा प्रमाण बुझ्दै जाँदा बेन्चले हेर्ने कुरो हो। अब आज उहाँले बयान दिएपछि उहाँका प्रमाणहरू बुझिन्छन् र प्रमाण बुझेपछि साँची बकपत्र यस्तो यस्तो अरू केही प्रमाण झिकाउनु पर्ने बेन्चलाई लाग्यो भने त्यो झिकाउँछौँ र त्यो झिकाएपछि फेरि पेशी जान्छ र फैसला हुन्छ। अब यति नै अवधि भनेर हामी अहिले किटान गर्न सक्ने अवस्थामा चाहिँ छैनौँ। त्यो अब कति बेला ती अरू प्रतिवादी बाँकी आउँछन् र के के प्रमाण बुझ्न कति टाइम लाग्छ त्यो अनुसार हामी अहिले नै निर्क्योल गरेर यति टाइम लाग्छ भनेर हजुरलाई तोक्न मिल्ने अवस्थामा चाहिँ छैनौँ, तर सकभर अदालतले छिटो गर्छ।
संलग्न हुनुभएको सङ्घर्षशील भएको व्यक्ति, उहाँले कुनै भ्रष्टाचारजन्य कसुर गरे पनि होइन। जुन उहाँमाथि जुन लगाइएको जुन आरोप हो त्यो आरोप आधारहीन, गैर कानुनी भएको हुनाले यो आरोप त्यो वास्तवमा के उहाँ उपर लाग्नै सक्ने अवस्था थिएन। अभियोग दाबी जुन हो त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट लगाइएको अभियोग हो। त्यो अभियोग चाहिँ वास्तवमा के छ भने असत्य हो भन्ने कुरा हामीले प्रष्ट रूपमा राख्यौँ। र हाम्रो वास्तवमा भनाइ के थियो भन्दा कि उहाँले तत्कालीन उपप्रधानमन्त्री तथा भौतिक योजना मन्त्री हुँदा जुन गर्नुभएको कार्य हो त्यो कार्य चाहिँ भ्रष्टाचार निवारण 2059 को दायराभित्र पर्न सक्दैन पनि भन्नुभयो। र त्यति बेलाको जुन मन्त्रालयमा बसेर उहाँले काम गर्नुभयो, ललिता निवास समग्र केसको बारेमा उहाँको भूमिका होइन, खालि प्रधानमन्त्री र विशिष्ट व्यक्तिहरूका चारजना विशिष्ट व्यक्तिहरूको निवासस्थानको परिसर, निवासस्थान परिसरको विस्तारको निर्माण कार्यसँग सम्बन्धित विवादमा उहाँलाई आरोपित गरिएको हो। त्यसमा वास्तवमा के छ भने त्यो जुन गुरु योजना तयार भएको थियो त्यो उहाँ त्यहाँ मन्त्रालयमा आउनुभन्दा अगाडिदेखि नै हो। र म तपाईँलाई अर्को पनि स्मरण गर्न चाहन्छु, त्यति बेला तत्कालीन प्रधानमन्त्री माधव नेपाल हुनुहुन्थ्यो। माधव नेपालजीको पनि प्रत्यक्ष निर्देशनमा यसरी यो गुरु योजना अनुसार चाहिँ विशिष्ट पदाधिकारीहरूको विशिष्ट जुन बिग फोर भन्छ नि, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्षको निवासस्थान छ नि त, त्यसको परिसर अनि त्यसको बाटो विस्तार गर्ने सम्बन्धमा तपाईँहरूले छिटो गर्नुपर्छ भनेर उहाँले पनि चासो राख्नुभयो। र त्यो अनुसार वास्तवमा के छ भने मन्त्रीको हैसियतले त्यो प्रक्रिया अगाडि बढाउनेसम्म काम उहाँको भूमिका हो। त्योदेखि बाहेक उहाँले कुनै किसिमको भ्रष्टाचारपूर्ण काम नगरेको हुँदा उहाँलाई थुनामा राखेर होइन, झरुटी लिएर पनि होइन, तारिकमा राखेर इन्साफ गर्नुपर्छ, पूर्वपक्ष गर्नुपर्छ भनेर।
गरेको बयान एवं प्रमाणको रूपमा रहेको प्रधानमन्त्री निवास विस्तार गर्ने सम्बन्धी प्रस्ताव तयार भएको टिप्पणी फाइल समेतका मिसिल संलग्न प्रमाणहरू साथै प्रतिवादीले उल्लेखित प्रस्ताव पेश गर्दा विभागीय मन्त्रीको रूपमा रहेको निजको जिम्मेवारी, हैसियत, भूमिका र दायित्व वा प्रतिवादी दीप बस्नेतको हकमा 0 77 RE 0246 को निवेदन प्रतिवेदनमा सम्मानित सर्वोच्च अदालतबाट मिति 2078-1-24 भएको आदेश समेतलाई दृष्टिगत गरी तत्काल प्राप्त प्रमाणका आधारमा यी प्रतिवादीको हकमा विशेष अदालत ऐन 2059 को दफा 7 घ बमोजिमको अवस्था विद्यमान रहेको देखिँदा पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई यी प्रतिवादीसँग रु 10 लाख नगद वा सो बराबरको बैंक ग्यारेन्टी माग गरिएको छ। उल्लेखित धरौटी वा बैंक ग्यारेन्टी दिए लिई निजलाई तारिखमा राख्नु र सो दिन नसके नियमअनुसार थुनामा राख्नु भनी सम्बन्धित कारागार कार्यालयमा लेखी पठाउनु। यति आज आदेश भएको छ। उहाँले 10 लाख रुपियाँ धरौटी बुझाएर रिहा हुँदै हुनुहुन्छ।
आइदिनु, तपाईँहरू यता आइदिनु, तपाईँहरू यता आइदिनु। उहाँले के बोल्नुहुन्छ मिडियासँग, अनि तपाईँहरू यता आइदिनु।
अलिकति डिस्टेन्स राखेर।
हजुरले केही अब बोलिदिनु पर्यो अलिकति।
तपाईँहरू आफै बोल्दै हुनुहुन्छ त, मैले नबोले पनि होइन।
तैपनि अब आजको फैसला आदेशलाई कसरी लिनुहुन्छ होइन?
ल, म यसरी तपाईँहरूसँग धेरै दिन तपाईँहरू आफ्नै हिसाब किताब गर्नुहोला। मिडियाको सामने झन्डै 1.5 वर्ष पछि एकैचोटि मिडियाको सामने उभिनु परेको छ, बोल्नु परेको छ। त्यसकारण सबभन्दा पहिले त तपाईँहरूलाई धन्यवाद छ, मिडियाको साथीहरूलाई, सञ्चार माध्यमको साथीहरूलाई सबैलाई धन्यवाद छ। अहिले म विशेष अदालतमा उपस्थित हुन आएको र विशेष अदालतमा अख्तियार दुरुपयोग अनुसन्धानले मुद्दा दायर गरेको सर्वविदितै छ। मैले त्यहाँ केही भन्नु परेन। ललिता निवास जग्गा प्रकरण, म भन्छु तथाकथित जग्गा प्रकरण, अख्तियार दुरुपयोग अनुसन्धानको त्यो अभियोग पत्र, म माथिको अभियोग पत्र दुराग्रह पूर्वाग्रह पूर्ण रूपले प्रतिशोध पूर्ण अभियोग पत्र हो म माथि लगाइएको अभियोग पत्र, अभियोग। तर विशेष अदालतमा मुद्दा दर्ता गरेको हुनाले म न्यायमाथि विश्वास गर्ने मान्छे, न्यायालयको न्यायप्रति मलाई विश्वास भएको मान्छे, रुल अफ लको लागि म लडेको मान्छे, जनताको अधिकार, पार्लियामेन्ट्री डेमोक्रेसी, लोकतान्त्रिक पद्धतिको लागि लडेको मान्छे। त्यसकारण विशेष अदालत एउटा अदालत हो, सम्मानित अदालत हो। त्यो अदालतमा मुद्दा दर्ता भएपछि म आज उपस्थित हुन आएको। विशेष अदालतले जे निर्णय आज गरेको छ त्यसप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र योभन्दा बढी म केही पनि राख्न चाहदिनँ।
सर्वोच्च जानुहुन्छ?
किनभने धेरै उतार चढाव मैले भनिरहनु पर्दैन, धेरै उतार चढावबाट म आज धेरै दिनपछि तपाईँहरूको बिचमा उभिएको छु र मेरा मिडियाको साथीहरू यति मात्रै होइन, तपाईँहरूसँग म छिटै, कति दिन म भन्दिनँ, छिटै म मिडियाको साथीहरूलाई बोलाएर यहाँ उपस्थित हुने साथीहरू त अनिवार्य रूपले बोलाउँछु नै, अन्य मिडियाको साथीहरूलाई पनि बोलाएर म आफ्नो धारणा सार्वजनिक गर्छु। 1.5 वर्षै झन्डै भएको छ, मैले कुनै प्रोग्राममा, फङ्सनमा बोलिया होला, भाषण गरिया होला, त्यो बाहेक मैले तपाईँहरूसँग साक्षात्कार गरेको छैन। त्यसकारण म छिटै तपाईँहरूसँग भेट्छु। अहिले म यति मात्रै म होइन, अहिले म तपाईँहरूलाई बोलाउँछु, तपाईँहरूलाई सबैलाई बोलाउँछु।
सर्वोच्चमा जाने कि जाने? सर्वोच्चमा जाने कि प्रेस कन्फरेन्स गर्नु
साथीहरू बाहिर पनि
सबै मान्छेहरू।
बाहिर पनि छन्।
होइन,
खोलिदिन देऊ न।
त्यसले गर्दा अब